पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारि चढेको हेलिकप्टर ताप्लेजुङमा दुर्घटना भएको समाचार एकाएक आयो। सुरुमा त पत्यार लागेको थिएन, तर नेसनल टेलिभिजनले समेत उहाँ लगायत हेलिकप्टरमा सवार 6 जना यात्रुहरूको दुर्घटनामा परी ज्यान गएको खबर फुके। त्यसपछि भने आत्मविश्वास गर्ने ठाउँ रहेन। एकाएक सामाजिक सञ्जालमा उहाँको फोटो टाँसेर हार्दिक श्रद्धाञ्जली दिनेहरूको ठूलो भिड देखियो। अन्त्य केही मिश्रित प्रतिक्रिया पनि आए। केही भन्दै थिए, देशबाट एउटा आश लाग्दो तारा खस्यो, सम्भावनाको बिरुवा उखेलियो, एउटा होनहार युवा नेता देशले गुमायो। कोही कोही भन्दै थिए, जे भयो ठिकै भयो, भ्रष्टहरू जुन तरिकाले मर्नुपर्छ, अदालतले दिन नसकेको सजाय भगवानले ठिक दिए, ठिकै भयो। सबै पढिसकेपछि मेरो चाहिँ दुवैसँग मेल खाने हर्मोन एकाएक पैदा भयो। हो, देशले एउटा विकास र सम्भावनाको पहरेदार गुमाएको छ, त्यसबाट एउटा तारा खसेको छ, एउटा आशलाग्दो नेताको अवसान भएको छ। तर सँगसँगै मनमा कता कता रविन्द्रप्रति नकारात्मक सोच पनि बाँकी नै थियो, किनकि वाइट बडी खरिद प्रकरणमा दोषी ठहरिएका भने उनी बाँचुन्जेल मिडियाहरूले तताउनसम्म तताएका थिए। उनको नाममा दिन पछि बहस भएको हुन्थ्यो। उनलाई कालो मसी दलेर फाँसी हुनुपर्छ भन्नेहरूदेखि लिएर छानबिन टोलीका सरकारकै केही व्यक्तिहरूले पनि उनको नाम लिएर दोषीलाई कारबाही हुनुपर्छ भन्थे। सत्य के हो हामी सर्वसाधारणलाई थाहा थिएन। सञ्जाल र मिडियामा आएका कुराहरूलाई नै टेकेर हामीले आफ्नो धारणा बनाउनु बाहेक हामीसँग अर्को विकल्प के त? तसर्थ रबिन्द्र अधिकारीको पनि दोष रहेछ भनेर हामीले शङ्काको सुविधा दिने छड्के मिडिया, केही सरकारका हनुमान र केही प्रतिपक्षका घोडाहरू नै हाम्रो दिमाग भुट्न अहम भूमिका खेल्ने खलनायकहरू बने। तर जब उनको दुर्घटनामा परी निधन भयो तब उनको देवत्वकरण सुरु भयो। हिजोको दिनमा उनलाई दोषी देख्ने चस्माका पावरहरू एकाएक बदलिए। सजाय हुनुपर्छ भनेर चिच्याउने मिडियाहरू युटर्नमा बटारिए। प्रतिपक्षीहरू पनि असल सहयात्री गुमायौँ भन्दै ढोल पिट्न थाले। उनको विद्यार्थी राजनीतिबाट सुरु भएको जुरारू यात्रा, उनले कम्पोज गरेका गीतहरूको तारिफ, उनले बनाउन सुरु गरेका विमानस्थलहरूको तीव्र गतिमा निर्माण कार्य जारी भएको तथ्य, विगत पर्यटन मन्त्री भन्दा द्रुत गतिमा काम गर्ने व्यक्ति रबिन्द्र आदि जस्ता बहसदेखि लिएर उनका आगामी विकासका योजना बारेमा सबैले ढोली पिट्न थाले। यति विधि गुणले भरिएका देशको लागि केही गर्छु भनेर लागि परेका रहेछन् उनी। तर उनलाई हिजो बाँचुन्जेल सबैले मिलेर भ्रष्टाचारी बनाइदिए। वाइट बडी प्रकरणमा दुनियाँले फटा देखे, केही गर्छ भनेर आश गरेकाले त देशद्रोही हो भनेर दुनियाँले भाषण ठोके र बदनामको बोरोमा हालेर बन्द गरिदिए उनको व्यक्तित्वलाई। देश र जनताको लागि केही गर्छु भनेर राजनीतिमा होमिएको युवा नेतालाई दुनियाँले आफ्ना दोषी आँखाहरूले भ्रष्टाचारीको बात लगाउँदा कतिपटक भाँचियो होला उनको मन। मिडियामा आफ्नो बेइज्जत गरेर बहस भइरहँदा कसरी हेरिरह्यो होला आफ्नो बेकसुर बदनामीको नाटक। आफ्नो फोटोमाथि जिउँदै रिप लेखेर पोस्ट्याउने ट्विटर र फेसबुके देखेर कतिपय मरे होलान्, कतिपटक मरे होलान्। उनी जिउँदै नखाएको विषले आफ्नो राजनीतिक इमेज निलो हुँदा कसरी हिँड्यो होला आफूलाई सम्हालेर। त्यति बेला खोज्नुपर्ने थियो उनको सत्कर्म, त्यति बेला थाप्नुपर्ने थियो उनीमाथि बचाउको छाती, त्यति बेला माइती घरमा उभिएर लाउनु पर्ने थियो चर्को स्वरमा समर्थनको नारा र बिकाउ मिडियाहरूले पनि गर्नुपर्ने थियो खोज र पत्रकारिता। कहाँ मरेका थियौ तिमीहरू हिजो जति बेला उनलाई सत्य साबित गरिदिनु पर्ने थियो, कहाँ मुन्टेका थियौ त्यति बेला जति बेला उनलाई भावनात्मक समर्थनको खाँचो थियो।
कुन दोलोमा निदाएका थियौँ कुम्भकर्णहरू? हो, मैले पनि उनको मृत्यु पश्चात एउटा स्ट्याटस लेखेको थिएँ, तर त्यो स्ट्याटस कुनै एक भद्र व्यक्तिको अनुरोधमा डिलिट गरिदिएँ। मैले जीवनमा आफूले लेखेको स्ट्याटस पहिलो पटक डिलिट गरेको त्यही थियो। मलाई त्यो स्ट्याटस लेख्न र मेटाउन बाध्य बनाउने दोषीको यही समाज, यही सञ्जाल, यही मिडिया, यही मेरो देशको तुल गाँडी निकम्मा राजनीति। आज मलाई हामी नेपालीको घृणित मानसिकता र विकलाग सोचप्रति थुक्दिन मन लागेको छ। थुतेर मानिसको अनुहारको भाँडो त्यहाँ कुनै जनावरको अनुहारको बनावट टाँसी जिउँदै लागेको छ। सामाजिक सञ्जाल र सडकका कठपुतली र दुष्टहरूले सुन्ने अग्लो ठाउँमा उभिएर चिच्याउन र भन्न मन लागेको छ कि बाचुन्जेल राक्षसीकरण गरेर सासमाथि ढुङ्गा हान्ने ओए मृत्युलोकका यमराजहरू हो, मरेपछि लासमाथि भो पर्दैन फुल नचढाउ भो।